जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकार र संसद विघटन विरुद्ध सर्वोच्चमा परेको रिटमा राष्ट्रपति रामचन्द्र पौडेलले समेत तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको परामर्शमा नै सुशीला सरकारको गठन र संसद विघटन गरिएको जवाफ दिएका छन्। राष्ट्रपति कार्यालयले लिखित जवाफमा सरकार गठन गर्नु र संसद विघटन गर्नु बाध्यकारी आवश्यकता रहेको उल्लेख गरेको छ। प्रधानमन्त्री ओलीको राजीनामा पश्चातको अवस्थामा मुलुक, जनता र लोकतन्त्रको रक्षा गर्दै समस्याको समाधान गर्न राष्ट्रपतिबाट सर्वपक्षलाई गरिएको अपील पश्चात पनि संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रतिनिधि समेत अग्रस्थानमा आएर सरकार निर्माणमा सहभागी हुने वा सरकार निर्माणका लागि राष्ट्रपति समक्ष दावी पेश गर्ने लगायतका विषयमा सामान्य छलफल समेत हुन सक्ने अवस्था नभएको राष्ट्रपति कार्यालयको जवाफ छ। आन्दोलनका कारण मुलुकमा असामान्य परिस्थिति सिर्जना भएको भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। त्यसपछि समस्याको तत्काल समाधान गर्नुपर्ने समेत बाध्यकारी आवश्यकता रहेको जवाफमा उल्लेख छ। यस्तै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मुलुकमा उत्पन्न हुन गएको विषम तथा असाधारण परिस्थितिलाई दृष्टिगत गरी राष्ट्रपति संविधानको पालक, संरक्षक तथा नेपालको राष्ट्रिय एकताको प्रबन्धक हुने संवैधानिक प्रतिबन्धात्मक व्यवस्था बमोजिम उपयुक्त निकास दिन भनी लिखित सिफारिस गरेको जवाफमा उल्लेख छ। संविधानले राष्ट्रपतिलाई सुम्पिएको संवैधानिक प्रतिबन्धात्मक व्यवस्था बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न गर्ने गरी सम्माननीय राष्ट्रपतिले सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरी मुलुक र जनताको बृहत्तर हितमा कार्य गर्ने विश्वासका साथ देशको असहज परिस्थितिलाई सहज बनाउन र तत्काल अन्य कुनै पनि संवैधानिक विकल्पको अभाव र संविधानको प्रचलित अन्य व्यवस्था क्रियाशील हुन समेत नसकेको अवस्थाबाट मुलुकलाई तत्काल संवैधानिक जीवन प्रदान गरी संवैधानिक रिक्तताबाट निकास दिन खेल्नु भएको महत्त्वपूर्ण भूमिकामाथि प्रश्न उठाई दायर गरिएको रिट निवेदन खारेज भागी छ, जवाफमा भनिएको छ। राष्ट्रपतिले 3 दिनको छलफलपछि 2082 भदौ 27 गते प्रधानमन्त्रीमा सुशीला कार्कीलाई नियुक्त गरेका थिए। त्यसै दिन प्रधानमन्त्री कार्कीको सिफारिसमा मन्त्री परिषद गठन गरी कार्य विभाजन समेत गरिएको थियो। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी तत्कालीन प्रतिनिधि सभाको विघटन समेत प्रधानमन्त्री कार्कीकै सिफारिसमा भएको थियो। ओलीले भने सरकार गठन र संसद विघटन बारे आफूलाई कुनै जानकारी नै नभएको बताउँदै आएका छन्। संसद विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा ओलीले पेश गरेको जवाफमा 23 र 24 भदौको अवस्था सामान्यीकरणका लागि प्रधानमन्त्री पदबाट राजीनामा दिएको तर संविधानको धारा 76 बमोजिम राष्ट्रपतिबाट सरकार गठनको आह्वान नगरी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्ने कार्य संविधानको धारा ठाडो उल्लङ्घन भएको उल्लेख गरेका छन्। प्रतिनिधि सभा जीवित हुँदै कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्नु संविधानवाद र संवैधानिक सर्वोच्चताको सिद्धान्त विपरीत भएको ओलीको जवाफ छ। कार्कीलाई संविधानको कुन व्यवस्था बमोजिम नियुक्त गरेको भन्ने उल्लेख नभएकाले वैधता नपाउने भनेका छन्। ओलीले राष्ट्रपतिले नभएको अधिकार प्रयोग गरी असंवैधानिक तवरबाट प्रधानमन्त्री नियुक्त गरेको उल्लेख गरेका छन्। उनले कार्कीलाई आफूले सिफारिस नगरेको दावी पनि गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति प्रधानमन्त्रीको सिफारिसमा भन्ने शब्दावली आफैमा तथ्यहीन छ। सो दिन म नेपालको काम चलाउ प्रधानमन्त्री थिए। मैले सुशीला कार्कीलाई नियुक्त गर्नु भनी कुनै सिफारिस वा सहमति दिएको थिएन र छैन, ओलीको जवाफ छ। आफूले 23 र 24 गतेको घटनाबाट सिर्जित विषम तथा असामान्य परिस्थितिलाई नेपालको संविधान तथा लोकतान्त्रिक प्रणाली अन्तर्गत उपयुक्त निकासका लागि संविधान बमोजिम आवश्यक कदम चाल्न राष्ट्रपति समक्ष सिफारिस गरेको ओलीको भनाइ छ। यसलाई मेरो सिफारिसमा प्रधानमन्त्रीमा सुशीला कार्कीको नियुक्ति भन्नु आफैमा तथ्यको गलत उल्लेख भएको देखिन्छ, जवाफमा भनिएको छ। ओलीले प्रधान न्यायाधीश र न्यायाधीश सरकारी पदमा नियुक्ति हुन नपाउने संवैधानिक व्यवस्था उल्लेख गर्दै यसकारण पनि कार्कीको नियुक्ति असंवैधानिक भएको जिकिर गरेका छन्। ओलीले मन्त्री परिषद गठन नहुँदै गरिएको प्रतिनिधि सभा विघटन पनि असंवैधानिक भएको जिकिर गरेका छन्। संविधानको धारा 66(2) मा राष्ट्रपतिबाट सम्पादन गरिने कार्य मन्त्री परिषदको सिफारिस र सम्मतिबाट हुनेछ र यस्तो सिफारिस र सम्मति प्रधानमन्त्री मार्फत पेश हुनेछ भन्ने उल्लेख भएकोमा प्रतिनिधि सभा विघटनको सिफारिस गर्दा सुशीला कार्की प्रधानमन्त्री नियुक्त भए पनि मन्त्री परिषद गठन नहुँदै गरिएको सिफारिस असंवैधानिक छ, उनले भनेका छन्। ओलीले संविधानप्रति पूर्ण वफादार रही काम गर्ने शपथ ग्रहण गरेको एक घण्टाभित्रै प्रधानमन्त्री कार्कीले संविधान विपरीत प्रतिनिधि सभा विघटन गरेको भन्दै आफ्नो शपथ ग्रहणको पालना नगर्ने व्यक्तिले प्रधानमन्त्रीको हैसियतले काम गर्न अक्षम रहेको भनेका छन्। उनले अराजक अवस्थाको सिर्जना गराई सुशीला कार्की तथा मन्त्रीमण्डलका सदस्यहरूले राज्य सत्ता कब्जा गर्ने कार्य गरेको आरोप पनि लगाएका छन्। यसलाई उनले राष्ट्रिय हित विपरीतको कार्य भनेका छन्। ओलीले राष्ट्रपतिलाई असंवैधानिक तवरले बाध्य बनाई प्रधानमन्त्री पदमा कार्कीको नियुक्ति गरिएको र कार्कीले नै प्रतिनिधि सभा विघटन गरेको टिप्पणी गरेका छन्। ओलीले जननिर्वाचित सरकारलाई अपदस्थ गरी आफूलाई प्रधानमन्त्री नियुक्त गराउने कार्य सीमित सरकारको सिद्धान्त, कानूनको शासन, जनप्रतिनिधिमूलक सरकार र जनताको सहभागिता संवैधानिक नैतिकता समेतको विरुद्ध रहेको जवाफमा उल्लेख गरेका छन्। संविधानलाई उल्लङ्घन गरी अराजकताको जगमा सरकार बनेकाले यो सरकार र सरकारले गरेका निर्णय प्रतिनिधि सभा विघटन र चुनाव बदर गर्न उनले माग गरेका छन्। उता संविधान बमोजिम राष्ट्रपतिको काम, कर्तव्य र अधिकार प्रयोग गरी मुलुकमा उत्पन्न विषम र असाधारण परिस्थितिलाई सामान्यीकरण गर्न बाध्यकारी आवश्यकता उत्पन्न भएको अवस्थामा प्रतिनिधि सभाको विघटन गरी 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्ने गरी मिति समेत तोकिएको अवस्थामा निवेदनमा लिएको माग दाबी खारेज हुनुपर्ने राष्ट्रपति कार्यालयको जवाफ छ। मुलुकमा निर्वाचनको वातावरण तयार भइरहेको र विषम तथा असाधारण परिस्थिति क्रमशः सामान्यीकरणतर्फ उन्मुख हुँदै गएको राष्ट्रपति कार्यालयले जनाएको छ। यस अवस्थामा विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको विषय उठान गर्नु मुलुकको वर्तमान संवैधानिक आवश्यकता, सामाजिक तथा राजनीतिक मर्म र भावना विपरीत हुन जाने जवाफमा भनिएको छ। कानून अनुरूप सम्पन्न गरिनुपर्ने कुनै कार्य विद्यमान असहज तथा जटिल परिस्थितिको कारण संविधानको सामान्य व्यवस्था अनुकूल सम्पन्न हुन नसक्ने अवस्थामा जटिल समस्या निवारणको निमित्त नगरी नहुने कार्य गरिएकोमा त्यसले आवश्यकताको सिद्धान्त बमोजिम न्यायिक औचित्यता प्राप्त गर्दछ र असामान्य परिस्थितिमा बाध्यतावश गरिनुपर्ने कार्यलाई आवश्यकताले संरक्षण गर्दछ भनी व्याख्या गरेको अदालतकै आदेशको नजिर समेत राष्ट्रपति कार्यालयले पेश गरेको छ। तत्काल अन्य कुनै पनि संवैधानिक विकल्पको अभाव र संविधानको प्रचलित अन्य व्यवस्था क्रियाशील हुन समेत नसकेको विषम तथा असाधारण अवस्थाबाट राष्ट्र एकता, स्वाधीनता, स्वाभिमान र लोकतान्त्रिक मूल्य मान्यतालाई राख्दै अक्षुण्ण मुलुक र जनताको हित रक्षाको बोध गरी उपयुक्त निकास दिनका लागि राष्ट्राध्यक्षको हैसियतमा सम्माननीय राष्ट्रपतिज्यूले निर्विकल्प रूपमा रहेको तत्कालीन आवश्यकतालाई सम्बोधन गर्न गर्नुभएको काम कारबाही कानून सम्मत नरहेको भनी रिट निवेदनमा लिएको माग दाबी खारेज भागी छ, खारेज गरी पाऊ राष्ट्रपति कार्यालयको जवाफमा भनिएको छ। संसद विघटनको 1.5 दर्जन मुद्दामा सर्वोच्च अदालतले 22 गतेलाई तारिख तोकेको छ। त्यसअघि 17 गते एमाले दायर गरेको रिटमा सुनवाई हुनेछ। त्यसको कम्तीमा एक हप्तापछि मात्रै सर्वोच्चको संवैधानिक इजलासमा सुनवाई अगाडि बढ्नेछ। यसअघि प्रारम्भिक सुनवाई गर्दै विपक्षीहरूसँग सर्वोच्च अदालतले लिखित जवाफ माग गरेको थियो। लिखित जवाफ पेश भइसकेकाले छिटोमा पुस 2 गतेबाट सुनवाई अगाडि बढ्ने सम्भावना रहेको सर्वोच्च अदालत स्रोतले जनाएको छ। यो मुद्दामा बुधबार बस्ने संवैधानिक इजलासले सुनवाई अगाडि बढाउनेछ। जेनजी आन्दोलनका कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएका थिए। उनको राजीनामापछि सुशीला कार्कीको नेतृत्वमा फागुन 21 गते निर्वाचन गराउने गरी अन्तरिम सरकार गठन भएको छ। कार्कीकै सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गरेका थिए। कार्कीको प्रधानमन्त्री नियुक्ति र संसद विघटन विरुद्ध परेको रिटमा अन्तिम सुनवाई अगाडि बढाउने सर्वोच्चको तयारी रहेको छ।